महिमा होस्। र म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर उत्तम राईज्यू, हाम्रो एकदमै पुरानो मित्र हुनुहुन्छ। लगभग 24 वर्ष जति हुँदैछ हामी एकअर्काले चिन्छौँ। र आज तपाईँहरूले मलाई जुन रूपमा देख्नुहुन्छ, म 24 वर्ष पहिला त्यो रूपमा थिएन, एकदमै पातलो थिएँ। दाजु चाहिँ एकदमै मोटो हुनुहुन्थ्यो। अनि मैले उहाँको पेटमा हात लगाएर भन्थेँ कि दाजु एक दिन मलाई तपाईँ जस्तै बन्नुपर्छ भन्थेँ कि। उहाँको हेल्थ देखेर, एकदमै ठुलो भुँडी देखेर म इम्प्रेस भएको थिएँ। अनि त्यो चाहिँ प्रार्थना सुनिएछ, त्यही भएर अहिले मैले त्यो पाएको छु। अनि धेरै कोसिस गर्दैछु यसबाट छुटकारा पाउन, तर मैले चाहिँ पाएको छैन। त्यही भएर प्रभुले भन्नुहुन्छ, माग तिमीले दिनेछ। मैले जो मागेँ प्रभुले मलाई दिनुभयो, प्रभुले धन्यवाद। र आजको वचन चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र हामी सबैले प्रभुमा उद्धार पाएका हामी मानिसहरू हौँ। र हामी प्रभुको जन हुनको कारणले हामीले प्रभुलाई पछ्याउनु पर्छ, होइन? प्रभुले भन्नुभएछ नि कि फलो मी, तिमी मेरो पछि आऊ। हामी प्रभुले पछ्याउने मान्छे हो। र हामीले प्रतिदिन गर्नुपर्ने कुराहरू नै आज हामी सिक्नेछौँ। र हाम्रो आशिक भाइले चाहिँ यतिमा यो मोबाइल क्यामेरा चाहिँ यहाँ लगाइदिनु भयो। मेरो निम्ति चाहिँ यो चाहिँ एकदमै यो अलिकति के भन्छ भने योसँग चाहिँ म फ्यामिलियर छैन। मेरो मण्डलीमा पनि कसैले भिडियो बनायो भने म एकदमै अलग्गै महसुस गर्छु कि अरे के भन्छ भने जस्तो, त्यति फ्री म चाहिँ यसमा छैन, त्यही भएर अलिकति मलाई चाहिँ लाग्दैछ। तर एकछिनपछि म फ्यामिलियर भइहाल्छु, यो मलाई विश्वास छ। अनि नागपुरमा हाम्रो मण्डलीमा चाहिँ मिक्स कल्चर हुन कारणले गर्दा हामीले हिन्दी बाइबल इस्तेमाल गर्छौँ र प्रिचिङ हाम्रो हिन्दीमा हुन्छ। नेपाली चाहिँ अब त्यति बोल्नलाई बोल्छु नेपाली, तर त्यति फ्लुएन्टली म छैन जति म हिन्दीमा छु। मसँग बाइबल पनि हिन्दी नै छ र म कोसिस गर्नेछु कि म नेपालीमा बोलौँ। यदि हिन्दीमा अगर म बोलेँ भने पनि हिन्दी सबैले बुझ्नुहुन्छ नि। त आज हामी सिक्नेछौँ प्रभुको वचन। जसरी मैले भने, प्रभुले भन्नुभएको छ कि तिमी मेरो पछि आऊ, हामी उहाँको फलोवर हुनुहुन्छ। र हामीले विशेष गरी प्रभुले आफ्नो जीवनमा व्यवहारिकतामा देखाउनु भएको कुरा, उहाँको जीवनशैलीबाट हामी एउटा कुरा सिक्नेछौँ, प्रार्थना। उहाँ 100% परमेश्वर हुनुहुन्छ अनि 100% मानिस पनि हुनुहुन्छ। अनि जब उहाँ आउनुभयो, उहाँलाई 30 वर्षपछि जब बप्तिस्मा लिएर जब सेवकाई सुरु गर्नुभन्दा पहिला उहाँले 40 दिन प्रार्थनाको द्वारा नै सेवकाई सुरु गर्नुभएको छ। उहाँको जीवनशैलीमा हेर्दा हामी सेवकाईको सुरुबाट लिएर अन्तिम समयमा उहाँले आफ्नो आत्मालाई परमेश्वरको हातमा सुम्पेनसम्म उहाँले प्रार्थनाको द्वारा नै यस संसारको जीवनको उहाँले अन्त गर्नुभएको छ। अनि तेस्रो दिन बौरी उठेर 40 दिनसम्म चेलाहरूको सङ्गमा रहेका स्वर्गमा उठाइलिनु भयो र आज पनि उहाँले तपाईँ र मेरो निम्ति मध्यस्थीको प्रार्थना गरिराख्नु भएको छ। र जब एउटा सृष्टिकर्ता परमेश्वर जो तपाईँ र मेरो जीवनको उद्धारकर्ता हुनुहुन्छ, उहाँको द्वारा हामीले जीवन पाएका छौँ, उहाँले प्रार्थना चाहिँ महत्त्वपूर्ण दिनुहुन्छ भने एकदमै गम्भीर कुरा हो प्रार्थना हाम्रो निम्ति। त त्यो भएर आज हामीले उहाँको जीवनबाट सिक्नेछौँ, उहाँले कसरी कुन कुन ठाउँमा कुन कुन समयमा कुन प्रकारले प्रार्थना गर्नुभयो र त्यसपछि हामीले त्यसलाई कसरी आफ्नो जीवनमा अप्लाई गर्नुपर्ने कुरा हो त आज हामी त्यो कुरा सिक्नेछौँ। र तपाईँहरूले भन्न सक्नुहुन्छ प्रभुले कहाँ कहाँ कुन कुन समयमा कसरी प्रार्थना गर्नुभयो। जसरी सुरुको मैले भने, अन्तको मैले भने, यदि कसैले छ भने भन्नुहोस्, प्रभुले कहाँ कहाँ कुन तरिकाले प्रार्थना गर्नुभयो। आजको वचन हामी प्रभु येशू ख्रीष्टको प्रार्थनाको जीवन शैलीबाट आज हामी सिक्नेछौँ।
एउटा जग्गामा यसरी प्रार्थना गर्नुभयो, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर तपाईँकै इच्छा पुरा होस्।
गेत्समनीको बगैँचामा। यस। अनि कसैलाई किन हो एन्काउन्टर हुन्छ भन्ने डर छ कि क्या हो?
क्रुसमा पनि उहाँले प्रार्थना गर्नुभयो, यिनीहरूले के गर्दैछ जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्।
यस, thank you. जब उहाँ क्रुसमा टाँगिनु भएको थियो, चलो, प्रभुलाई धन्यवाद होस्। हामी प्रभुको प्रार्थना जीवन शैली जो हामी सिक्दैछौँ, हामी सर्व पहिलो पनि तपाईँ लेख्न सक्नुहुन्छ मत्तीको पुस्तक 4 अध्याय 1 देखि लिएर 12 सम्म। जसरी मैले सुरुमा भने, जब उहाँ 30 वर्षको हुनुभयो अनि यर्दन नदीमा पानीको बप्तिस्मा लिएर जब उनी बाहिर आउनुभयो अनि पवित्र आत्माको अभिषेक उहाँमाथि आयो अनि परमेश्वरको आत्माले उहाँलाई चाहिँ जङ्गलमा लिएर गयो। अनि 40 दिनसम्म उहाँले चाहिँ निराहार रहेर उहाँले 40 दिनसम्म खाना नखाएर जङ्गलमा उहाँ चाहिँ प्रार्थनामा समय बिताउनु भयो। अनि 40 दिन बितिसकेपछि उहाँको प्रार्थना चाहिँ सिद्धिएको छ र त्यसपछि हामी हेर्छौँ तीन प्रकारको परीक्षाहरू उहाँको जीवनमा आयो। अनि प्रभु येशू ख्रीष्टले वचनको द्वारा नै तीन प्रकारको त्यो परीक्षामा जय पाउनु भएको छ। हामी त्यो हेर्छौँ, त्यो डिटेल हामी त्यसमा जाने भने एउटा लामो विषय छ। तर 40 दिनसम्म उहाँलाई सेवकाई सुरु गर्नुभन्दा पहिला उहाँ पिताको साथ 40 दिन उहाँ चाहिँ एकान्तमा जङ्गलमा उहाँ चाहिँ बसेर आफ्नो पितासँग उहाँले के गर्नुभयो, समय बिताउनु भयो 40 दिनसम्म। अनि त्यसपछि जब उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो, सेवकाई सुरु गरिसकेपछि पनि उहाँ चाहिँ प्रतिदिन आफ्नो पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो। जब उहाँले सेवकाई सुरु गर्नुभयो, जब मानिसहरू उहाँको पछि भिडको भिड चाहिँ उहाँको पछि आउँथ्यो, तर उहाँले त्यो भिडबाट पनि समय निकालेर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। हामी त्यो वचन चाहिँ निकाल्न सक्छौँ। हामीले लुकाको पुस्तक उसको 5 अध्याय हामी 15 वचन हामी त्यहाँ पढ्यो भने, पढिदिनुहोस् कसैले, नेपालीमा पढ्नुहोस् त। लुका 5:15।
उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले 5:15।
हजुर।
तर उहाँको चर्चा अझ बढी जतातता फिजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो।
यदि यो वचन चाहिँ 16 छ, मैले चाहिँ पढ्न लेखेको छु। जब ठुलो भिड उहाँको माथि आयो, जब प्रभुको विषयमा मानिसहरूले सुने, प्रभुको कामहरू जब उनले देखे, आफ्नो कानले सुने, आफ्नो आँखाले देखे, कसरी बिमारीहरू निको भइरहेका छन्, कसरी भूतात्माहरू निक्लिरहेका छन्, कसरी अन्धाहरूले देख्दैछन्, कसरी गुङ्गाहरू बोल्दैछन्, कसरी बहिराहरू सुन्दैछन् र कसरी मानिसहरूको जीवनमा अद्भुत र आश्चर्यक्रम भएको छ, त्यो देखेर चाहिँ एउटा ठुलो भिड चाहिँ येशू ख्रीष्टको पछि आयो। तर यो समयमा प्रभु येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ, 16 वचनमा उहाँ चाहिँ के गर्नुहुन्थ्यो, जङ्गलमा गएर चाहिँ त्यो भिडदेखि अलग भएर, जङ्गलमा के पाइन्छ त? आज संसारमा हामी हेरौँ न, अचम्मको कुरा छ नि, संसारको सुपरस्टारहरू भिडलाई देखेर आनन्दित हुन्छन्, तर हाम्रो सुपरस्टार, हाम्रो हिरो प्रभु भिडबाट आफैलाई बचाएर उहाँ एकान्तमा जङ्गलमा गएर प्रार्थना गर्नुहुन्थ्यो, समय निकाल्नुहुन्थ्यो। जसरी आज हाम्रो दिदीले सञ्चालनमा भन्नुहुन्थ्यो नि, यहाँको इन्जिनियर डक्टर छैन होला, मोबाइल चाहिँ स्विच अफ गरेर राम्रो हुन्छ भने। आज हामी विश्वासीहरूको समय केले खाएको छ? आज हामी त्यो भिडमा, हामी कहाँ भिडमा कुन ठाउँमा हामी छौँ त? बिहानदेखि बेलुकासम्मको हाम्रो सेड्युल, हाम्रो टाइम टेबल कुन प्रकारले बितेको छ? प्रार्थनाको प्रति हामी कति गम्भीर छौँ? उहाँ स्वयं परमेश्वर भएर प्रार्थनाको प्रति यति गम्भीर हुनुहुन्थ्यो र उहाँको जीवनबाट हुने जो कामहरूको सिक्रेट कामहरू हुनेको रहस्य के छ भने उहाँको प्रार्थना। उहाँलाई प्रार्थनाको आवश्यकता थिएन। रात रातभर जङ्गलमा गएर पहाडमा बसेर एक्लै बस्नेको उहाँलाई आवश्यकता थिएन, किनकि उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। तर उहाँ चाहिँ संसारमा आउनुभयो मानिस बनेर, त 100% मानिसको स्वभाव पनि उहाँमा थियो अनि 100% परमेश्वरको स्वभाव पनि उहाँमा थियो। र चाहिँ एउटा मानिसको स्वभावमा भएर उहाँले आफ्नो पिताको प्रति एउटा समर्पण, एउटा आज्ञाकारिताको जीवन उहाँले बिताउनु भयो। भिड उहाँको पछि लागेको छ अनि यहाँ चाहिँ भिडबाट अलग हटेर आजको वर्तमान परिस्थितिमा हामी हेर्छौँ, कतिपय पास्टरहरूले चाहिँ हामीले सभामा बोलाउँदा उहाँले नम्बर खोज्छन्। 50 प्लस भए राम्रो हुन्थ्यो, 100 प्लस भए राम्रो हुन्थ्यो, 500 प्लस भए राम्रो हुन्थ्यो। सानो झुन्ड मजा आउँदैन सिकाउनु भन्छ, उनलाई भिड चाहियो। तर ख्रिस्टलाई भिड होइन, उहाँलाई पिता चाहिन्छ।
आज तपाईँ र म उहाँलाई फलो गर्ने व्यक्ति हो भने हामीलाई पनि यो संसारको भिड होइन, हामीलाई त येशू ख्रीष्ट चाहिन्छ। अनि येशू ख्रीष्ट यो संसारको भिडमा हुनुहुन्न, त्यो तपाईँ र मैले बुझ्ने कुरा हो। उहाँको प्रार्थनाको जीवन शैली हामी हेरौँ। अनि तेस्रो पोइन्ट, जब प्रभु येशू ख्रीष्टले 12 प्रेरितहरूलाई अपोइन्ट गर्न सुरु गर्नुभयो, उहाँले जब नियुक्त गर्नुभन्दा पहिला त्यो वचन पनि हामी पढ्नेछौँ। लुकाको पुस्तक 6 अध्याय 12 देखि 13 सम्म वचन पढिदिनुहोस् त। तपाईँले लेखेर राख्नुहोस्, घर गएर तपाईँले मनन गर्न सक्नुहुन्छ। यदि डिटेलमा गयो भने एकदमै लामो विषय हो यो।
ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफूकहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो।
हालेलुया। 12 जना प्रेरितहरू अपोइन्ट गर्नुभन्दा पहिला पनि प्रभु येशू ख्रीष्टले एक्लै होल नाइट प्रार्थना गर्नुभयो। एक्लै। आज हामी प्रार्थना गर्ने प्लान गर्दा हामीलाई चाहिँ सङ्ख्या चाहिन्छ। एक दुईजनामा के प्रार्थना हुन्छ हुँदैन, दुई चारजनामा प्रार्थना के हुन्छ हुँदैन। अनि जब हामी प्रार्थनाको आयोजन गर्छौँ, जब हाम्रो जनहरू आउँदैन, हाम्रो पुरा आनन्द छिनिन्छ, त्यो अझसम्म आएन, त्यो अझसम्म आएन है, किन आएन? यहाँ बसेको हामी छौँ एकजना, दुईजना, तिनजना गर्दा गर्दा 10-12 जना हामी यहाँ भइसकेका छौँ। तर हाम्रो छेउछाउको मान्छेको हामीले चाहिँ भुलेर हामी चाहिँ त्यो किन आएन, त्यो आउँछ कि आउँदैन, नआएको व्यक्तिको लागि हाम्रो चिन्ताको कारणले गर्दा हाम्रो पासमा आएको व्यक्तिको मूल्य हामीले भुलिपठाउँछ। कतिपय समय घरेलु सङ्गतिमा भएको होला नि त्यस्तो, सन्डेमा सबै ल हुन्छ, हामी आउँछौँ, हामी आउँछौँ, अनि घर परिवारले त्यो हिसाबले तयारी गरे, समय आयो पुरा सबै, अब आए पास्टर बुवा आए, एक दुईजना एल्डर डिकनहरू पनि आए, अनि बाँकी अब यो आउँछ कि, अब यो आउँछ कि, आखिरीमा आधा त आएन। नआएको मान्छेको कारणले गर्दा अब परिवार निराश भयो। यति राम्रो तयारी गरेँ मैले, सबै गरेँ, तर तिनीहरू आएनन्, अब म पनि तिनीहरूको उसमा सङ्गतिमा जाने छैन, निराशा हट्यो। यो हाम्रो स्वभाव हो। प्रभु येशू ख्रीष्ट पनि हाम्रै स्वभावमा आएर हाम्रै स्वभावमा हुँदै काम गर्दै हुनुहुन्छ। 12 चेलाहरूलाई अपोइन्ट गर्दा उहाँले पब्लिकलाई सोध्नु भएन, आफ्नो छेउछाउको त्यो समयको पोलिटिकल लिडरहरूलाई सोध्नु भएन, रातभर पितासँग उहाँ बस्नुभयो, पूर्णकालीन प्रार्थना उहाँले गर्नुभयो। अनि बिहान भयो, अनि तल झरेर उहाँहरूले उहाँको पछि आउने चेलाहरूमध्येमा 12 जनालाई छानेर उनले चाहिँ प्रेरित भन्ने नाउँ दिए। आज हामी संसारमा मण्डलीमा हेर्छौँ नि, एल्डर, डिकन, लेमेनहरू पुरा अपोइन्ट गर्दा मान्छेले ठुला ठुला प्रोग्रामहरू गर्छन्, धेरैजनाको फिडब्याकहरू उनले ल्याउँछन्, आफ्नो पनि एउटा अनुभव हुन्छ, अरूको अनुभव ल्याउँछन्, यहाँले बनाउँदा कस्तो होला, यहाँले अपोइन्ट गर्दा कस्तो होला, कुन प्रकारले होला। अनि सबै तरफको फिडब्याक सुनेर फेरि हामी के गर्छौँ, निर्णय गर्छौँ। अनि त्यसपछि उहाँहरूले हामी त्यो अभिषेक गरेर जिम्मेदारीहरू सुम्प्छौँ। प्रभु येशू ख्रीष्टले त्यो जिम्मेदारी सौँप्नुभन्दा पहिला के गर्नुभयो?
रातभर प्रार्थना गर्नु।
प्रार्थना गर्नुभयो, पितासँग बिन्ती गर्नुभयो, पिता मलाई सहायता गर्नुहोस्। आज हामी कसलाई प्रार्थना गर्छौँ? हाम्रो जीवनमा प्रार्थनाको कति इम्पोर्टेन्सहरू छ। भिड पछि लाग्दा पनि उहाँले भिडलाई हेर्नु भएन, पितालाई हेर्नुभयो। सेवकाई सुरु गर्नुभन्दा पहिला जङ्गलमा 40 दिन बस्नुभयो। प्रेरितहरू चुन्दा रातभर जङ्गलमा प्रार्थना गर्नुभयो, पहाडमा चढेर, अनि बिहान आएर गर्नुभयो, अपोइन्ट गर्नुभयो।
अनि जब उहाँले 5000 जनालाई खाना खिलाउनु भयो, 4000लाई खाना खिलाउनु भयो, चेलाहरू आए, 3 दिनको बाद 3 दिन भइसक्यो, अब यिनीहरूसँग खाने छैन, प्रभु यिनीहरूलाई चाहिँ दिनुहोस्, जान दिनुहोस्, गाउँ बस्तीमा गएर यिनीहरूले आफ्नो खाना चाहिँ प्रबन्ध गरून्। प्रभुले के भन्नुभयो? तिमी आफै तिनको निम्ति खाना जुटाइदियो। प्रभुको चेलाले के भन्यो फिलिपले? प्रभु 5 रोटी 2 माछा छोडेर हामी घर केही पनि छैन। प्रभुले के भन्नुभयो? त्यो मका लिएर आऊ। फिलिपले सोच्यो होला यो प्रभुको दिमाग खुस्क्यो, 5 रोटी 2 माछाले मेरै पेट भरेन, यत्रो सङ्ख्या छ, अनि के भन्दैछ मका लिएर आऊ, अनि तिनीले चाहिँ बसाल, लाइनसँग बसाल, पङ्क्ति पङ्क्तिमा बसाल तिनलाई। फिलिपले के सोच्यो होला? ल त ठिक छ, अब गुरुले भन्यो मान्नु त पर्यो, हेर्छु नि कसरी गर्ने रहेछ, ल ठिक छ, बस बस बस, 50 50को लाइनमा बस, 100 100को लाइनमा बस, होइन हेर्छु कसरी पुरा गर्ने रहेछ। तर प्रभुले के गर्नुभयो? स्वर्गमाथि के गर्नुभयो? हेरेर रोटीलाई लिएर माछालाई लिएर उहाँले पितालाई धन्यवाद दिनुभयो, धन्यवादी प्रार्थना, त्यसमा आशिष माग्नुभयो। अनि जब त्यो तोडेर चेलाहरूको हातमा दिए नि, त्यो वचन हामी पढ्छौँ, प्रभुको वचन हामी पढ्यो भने यो चाहिँ मत्तीको 14 अध्याय तपाईँले 19बाट लिएर 21मा पाउन सक्नुहुन्छ। 15 अध्याय 4000 जनाले खुवाएको तपाईँ पाउन सक्नुहुन्छ। जो थियो उहाँको पासमा लिएर उहाँले पितालाई धन्यवाद दिनुभयो। अनि जब बाँड्नुभयो पब्लिकमा, 5000 त 20 वर्षभन्दा माथिका पुरुष मात्रै थिए, स्त्रीहरूको सङ्ख्या छैन, बच्चाहरूको सङ्ख्या गिन्तीमा छैन। 5 रोटी 2 माछाबाट कति टोक्री रोटी बच्यो? 12। जब हाम्रो पासमा कुनै चिजको कमी भयो भने हामी कहाँ जान्छौँ? यदि हाम्रो छिमेकी राम्रो छ भने छिमेकीको घरमा जान्छौँ, यदि छिमेकी राम्रो छैन भने हामी पसलमा जान्छौँ। तर येशू कहाँ जानुभयो त? आफ्नो पिताको पास जानुभयो। उहाँले आफ्नो पितालाई स्मरण गर्नुभयो। उहाँलाई थाहा थियो मेरो पिताले आफ्नो महिमा प्रकट गर्नुहुनेछ। अचम्मको काम हामी यहाँ हेर्दछौँ प्रभुले गर्नुभयो। अनि त्यसपछि जसरी हाम्रो भाइले भन्नुभयो, जब त्यो समय आयो प्रभु येशू ख्रीष्ट के को निम्ति उहाँ चाहिँ संसारमा आउनुभएको हो, जब त्यो समय आयो अब मैले त्यो क्रुस उठाउनु पर्नेछ। चेलाहरूको साथमा गेत्समनीको बगैँचामा जानुभयो। अन्तिम फसहको पर्व रोटी खाइसकेपछि उहाँ चाहिँ चेलाहरूको साथमा जानुभयो। मत्ती 26 अध्यायको 34बाट 40 तपाईँले पढ्नुभयो भने चेलाहरूलाई चाहिँ छेउमा राखेर तिमीहरू चाहिँ बस प्रार्थना गर, म अगाडि जान्छु। 3जना चेलाहरूलाई चुनेर याकुब, यूहन्ना र पतरस लिएर ती बगैँचामा अलि अगाडि गएर उहाँले चाहिँ उहाँहरूले 3जना चेलाहरूले जिम्मेदारी जानुहुन्छ, तिमी प्रार्थना गर, परीक्षामा नपड। अनि अलि अगाडि गएर उहाँ प्रार्थना गर्नुहुन्छ। अनि के प्रार्थना गर्नुहुन्छ? पिता, यदि हुन सक्छ भने यो कचौरा, यो प्याला मबाट हटेर जाओस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अब समय आयो मैले त्यो क्रुसले उठाउनु पर्नेछ। अब समय आयो जो कामको निम्ति म आएको थिएँ त्यो कामलाई मैले पुरा गर्नुपर्नेछ। जसरी मैले तपाईँहरूले भने 100% मानिस, 100% परमेश्वर, अनि मानिसको स्वभावको कारणले गर्दा उहाँ व्याकुल हुनुभयो, निराश हुनुभयो, हताश हुनुभयो। म कसरी अब त्यो क्रुसलाई म उठाउँ, कसरी त्यो दुःखलाई म उठाउँ? हामीले थाहा छैन नि भोलि के होला, उहाँलाई सब थाहा थियो नि त। यदि तपाईँ र मलाई थाहा लाग्यो कि अगर कसैले अगर मलाई भन्ला मंगल अब तसँग एक हप्ता मात्रै छ, सोच्नु मेरो के हाल हुन्छ होला। मात्र गिन्तीको भने चाहिँ 8 दिन, सायद म 8 दिन उसी दिन जान्थेँ, म 8 दिन पनि बाँचे थिएन होला कि। यो कुरा हाम्रो निम्ति त लुकेको छ नि त, हामीले थाहा छैन नि भोलि के होला, एउटा आशमा हामी जिउँछौँ। तर प्रभुलाई थाहा थियो म के को निम्ति आएको हो अनि मलाई के गर्नुपर्नेछ। जब उहाँले त्यो क्रुस उठाउनुभन्दा पहिला पनि उहाँले आफ्नो पितासँग उहाँले के गर्नुभयो? प्रार्थना गरेर सामर्थ्य माग्नुभयो। अनि जब पितासँग प्रार्थना गर्नुभयो, यदि तपाईँले मर्कुसमा पढ्नुभयो, तपाईँले लुकामा पढ्नुभयो भने उहाँ पाउनुहुन्छ स्वर्गदूत आएर येशू ख्रीष्टले चाहिँ सामर्थ्य दिनुभयो, यानि पिताले स्वीकृति दिनुभयो, छोरा तैँले यो प्याला पिउनै पर्नेछ। यदि तैँले यो प्याला पिएनस् भने, यदि तैँले यो कार्य गरेनस् भने यो मानिसले मुक्ति पाउन सक्ने छैन। कति समर्पित तपाईँहरू मेरो परमेश्वर। पाप हामीले गर्यौँ, गुनाह हामीले गर्यौँ, अपराध हामीले गर्यौँ, सजा हामीले पाउनु पर्ने हो, दण्ड हामीले पाउनु पर्ने हो, सजायमा हामी जानुपर्ने, त्यो क्रुसमा हामी टाँगिनु पर्ने हो। तर तपाईँ र मेरो परमेश्वर येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा बलिदान हुँदै हुनुहुन्छ। त्यसको तयारीमा पनि उहाँले कसरी गर्नुभयो? प्रार्थनाको द्वारा। अनि आफ्नो छेउलाई भन्नुहोस् न, कसरी तयारी गर्नुभयो? तयार हुनुभयो प्रार्थनाको द्वारा। भन्नुहोस् न। आज हामी प्रार्थना के गर्छौँ? हामी अरूमा डिपेन्ड हुन्छौँ, हामी आफै प्रार्थना गर्दैनौँ। होल नाइट प्रार्थना गरौँ, हामी होल डे प्रार्थना गरौँ, आउनुहोस्, प्रार्थना विषय वाट्सएपमा लेखेर पठाइदिन्छ। हामी चाहिँ आउन सक्दैनौँ, तपाईँ हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हामी निल खटाउन सक्दैनौँ, हामी सुत्छौँ मजाले, तपाईँ प्रार्थना गरिदिनुहोस्। आएको व्यक्तिले प्रार्थना गर्छ, तर त्यो प्रार्थनामा सहभागिता परमेश्वरले तपाईँले पनि त चुन्नु भएको थियो नि। अरूले गरेको प्रार्थना हाम्रो जीवनमा आशिष आउँछ पक्कै पनि, हामीले पाउन सक्छौँ। तर जो कामको निम्ति परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ, त्यो काम गर्नको निम्ति यदि तपाईँ र म तयार भएनौँ भने त्यो चेलाहरूको जस्तो अवस्था हुन्छ। प्रभुले प्रार्थना गरेर चेला कहाँ आउनुहुन्छ अनि हेर्नुहुन्छ तिनजना चेलाहरू चाहिँ सुतेको छन् क्या। प्रभुले भन्नुहुन्छ, एक घन्टा पनि तिमी मेरो निम्ति जाग्न सकेनौ। त्यो 26 को 36बाट वचन पढाउँ त, 36बाट 40सम्म, एक घन्टा पनि तिमी जाग्न सकेनौ।
तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस, मसँग जाग रह। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस्। तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ?
सकेनौ। अनि 40 पनि पढिदिनुहोस्।
40, जाग रह, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
दुर्बल छ। स्वयं परमेश्वर भएर पनि तपाईँ र मेरो निम्ति होल नाइट प्रार्थना प्रभुले एक्लै गर्नुहुन्छ। आफ्नो प्रार्थनाको समय एकान्तमा पितासँग गर्नुहुन्छ, भिडको नजिक होइन, भिडबाट अलग भएर। हामी भिडमा गएपछि भिडको आवाजले सुन्छौँ, हामी आफ्नो पिताको आवाजले सुन्न सक्दैनौँ भिडमा। आज हामीले प्रतिदिनको हाम्रो मसीह जीवनमा, हाम्रो दैनिक जीवनमा हाम्रो प्रार्थनाको स्तर कुन लेभलमा छ? यो हाम्रो तर्फ एकदमै प्रख्यात छ, येशू ने दिया मैंने खाया भन्ने चाहिँ प्रार्थना के अरे? येशू ने दिया मैंने खाया, येशू ने दिया मैंने लिया, आमेन। कसै कसैको प्रार्थना चाहिँ त्यति नै हुन्छ अरे। हाम्रो प्रार्थनाको स्तर कुन लेभलमा छ? आज हामी सोचौँ, कति वर्ष भयो मेरो आत्मामा जन्म भएको, कति वर्ष आज म आत्मामा भइसकेको छु प्रभुको राज्यमा, र यति वर्षभित्रमा मेरो प्रार्थना जीवन स्तर चाहिँ कुन लेभलमा छ त? के अहिले पनि म त्यो बाल्यकाल अवस्थामै छु? बाबुआमामा निर्भर, गार्जियन्समा निर्भर, कसैले नदिनासम्म, कसैले नखिलाउँदासम्म, कसैले तयार नपार्दासम्म हामी केही गर्न नसक्ने, अहिले पनि त्यही लेभलमा छौँ। या हाम्रो जीवन स्तर अलि माथि प्रार्थनाको स्तर उठेर हामी आफै तयार भएर हामी अर्कोलाई तयार गर्ने भएका छौँ, अरूलाई लिड गर्ने हामी भएका छौँ।
या अहिले पनि हामी जहाँ गए पनि प्रार्थना गर, मेरो निम्ति यसको निम्ति प्रार्थना गर, यहाँ प्रार्थना गर, त्यो प्रार्थना गर, प्रार्थनाको लिस्ट पुरै यति लामो हामी थमाइदिन्छौँ। एक एक पोइन्ट गर्ने भने त अरूको प्रार्थनाको समय नै जान्छ। अनि हामीले प्रार्थना गर्ने भन्दा मसँग समय छैन, मलाई त प्रार्थना गर्नु आउँदैन, म जब प्रार्थना गर्न बस्छु मलाई त निद्रा लागिहाल्छ, जब म एक्लै हुन्छु म त जाग्नु सक्दैन। यहाँ चेलाहरूले भन्नुहुन्छ 1 घन्टा पनि तिमी जाग्न सकेनौ मेरो निम्ति। 3 चोटि प्रभुले यहाँ प्रार्थना गर्नुभयो। अनि पहिलोचोटि चाहिँ कति समय प्रार्थना गर्नुभयो रहेछ उहाँले एक्लै? 1 घन्टा। आएर भन्नुभयो नि त 1 घन्टा पनि मेरो निम्ति त जाग्न सकेनस्। अनि चेतावनी दिनुभयो उहाँले, तिमी जाग र होसियार बस, तिमी प्रार्थना गर, कहीँ परीक्षामा तिमी नपढ। अनि फेरि गएर प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, तब पनि उहाँले सुतेकै भेटाउनु भयो। फेरि गएर प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, तब पनि चेलाहरूले सुतेकै भेटाउनु भयो। निनको नसामा एकदम पुरा। अनि प्रभुले के भन्नुभयो? अब तिमी सुतिर आराम गर, अब त्यो समय आइसक्यो। कहिले विचार गर्नुभएको छ? जसरी प्रभु चेलाहरूको आउनुभयो, चेलाहरूले सुतेको भेटाए, आज जब प्रभु हामीसँग भेट्न आउनुहुन्छ, हाम्रो परिवारसँग भेट्न आउनुहुन्छ, त्यो प्रभुले हामीलाई जागेको भेटाउनुहुन्छ या सुतेको भेटाउनुहुन्छ? हामीले कतिचोटि प्रभु आउँदा त्यो समय हामी प्रभुको सङ्गतिको समय हामीले गुमाइसकेका छौँ। म पनि पहिला पहिला नसम्झिन, मैले धेरैचोटि त्यस्तो मिस गरेँ। शमूएलले जस्तो जब परमेश्वरले बोलाउनु भयो, शमूएलले के लाग्यो, एलीले मलाई बोलाउँदैछ भनेर ऊ चाहिँ उठेर एली कहाँ गयो। अनि जब एलीले थाहा पायो कि परमेश्वर योसँग बोल्दै हुनुहुन्छ, अनि पछि एलीले भन्यो, अहिले तैँले आवाज सुनिस् भने हे प्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। शमूएलले सम्झेको थिएन। मेरो जीवनमा धेरै यस्तो घटनाहरू भए, सुरुमा मैले सम्झेन, जब त्यो कुरा मैले सम्झेँ, अनि सम्झेपछि अहिले जब राति ठुलो निद्रामा सुतेको हुन्छ, अचानक निद्रा खुल्छ, निन आउँदैन, निन गायब हुन्छ, केही थाहा हुन्न के भइरहेछ। तर मलाई यति थाहा छ कि मेरो प्रभुले मलाई प्रार्थना चाहनुहुन्छ, केही न केही त छ, बसेर म प्रार्थना गर्छु। एक दिन त मेरो निद्रा खुलेको थियो, म उठेको थिएन, आज म सुत्छु भनेर मजाले पछिबाट हान्नु भएको छ साँच्चै। अनि उठेर मैले हेरेँ, मेरो मिसेसले मेरो मस्त सुतेको छ मिसेस। मैले थाहा पाएँ मेरो प्रभुले मलाई उठाउनु भयो। म बसेर प्रार्थना गर्न सुरु गरेँ। जब यो रहस्य मैले थाहा पाएँ, प्रार्थनाको रहस्य जब मैले बुझेँ, अनि जब यो म आफैमा पहिले लागू गरेँ, अनि मण्डलीमा मैले यो कुरालाई लागू गरेँ, म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले हाम्रो हर सोमबारको जस्तो हजुरको हुन्छ, हाम्रो बिहान 5 बजीदेखि लिएर 6 बजीसम्म म लिङ्कमा भए पनि नभए पनि प्रार्थना रोक्दैन। सोमबारबाट शनिबार बिहान 1 घन्टा प्रार्थना कन्टिन्यू हुन्छ। सोमबारदेखि शनिबारसम्म आइतबारको बेलुका 9:30बाट 10:30 भित्रमा युथ मिटिङ कन्टिन्यू हुन्छ। अनि जब यो मण्डलीमा सुरु गऱ्यौँ, हाम्रो हर महिनाको दोस्रो सप्ताहमा चाहिँ पुरा एक हप्ताको उपवास प्रार्थना हुन्छ। हर घरमा, आज यिनको घरमा, भोलि यिनको घरमा, पर्सि यिनको, 6 दिनसम्म प्रार्थना। यदि कसै घरमा कहीँ छुट्यो भने अनलाइन हामी प्रार्थनामा बस्छौँ। त्यसको प्रभाव मैले आफ्नै जीवनमा, मैले आफ्नै परिवारमा, मैले आफ्नो मण्डलीमा मैले देखेको छु। त्यहाँदेखि मण्डलीमा जागृत भएको छ। अहिले मण्डलीमा म यहाँ छु, मण्डलीमा सब अहिले पुरा जति छन् मन आएर आराधना गरेको छ। एक समय यस्तो थियो, पास्टर मङ्गल सन्डेमा छैन, कोही चर्च जाने, पास्टर छैन, गएर के गरौँ? मण्डलीको महत्त्व, सन्डेको महत्त्व, विश्राम दिनको महत्त्व तिनलाई थाहा थिएन। तर अहिले म प्रभुलाई धन्यवाद दिन्छु, म जहाँ गए पनि, म नगए पनि मण्डली अहिले शान्त बस्दैन। बिहान प्रार्थना रोक्दैन, बेलुकाको प्रार्थना रोक्दैन, डेली हाम्रो साप्ताहिक प्रार्थना सेवा रोक्दैन। मण्डलीमा सब आउँछन्, उनले थाहा पाइसके मण्डलीमा हामी पास्टरसँग होइन, हामी येशूसँग भेट्न जान्छौँ। हालेलुया। तपाईँहरू कुन विचारले आउनुहुन्छ मण्डलीमा? पास्टर उत्तमसँग भेट्न आउनुहुन्छ कि उहाँको परिवारसँग भेट्न आउनुहुन्छ कि के विचारले आउनुहुन्छ?
परमेश्वरको महिमा गर्नु।
उहाँ प्रभुको दास हुनुहुन्छ। प्रभु उहाँको द्वारा तपाईँहरूसँग बोल्नुहुन्छ। उहाँलाई चाहिँ तपाईँहरूको माथि अगुवा उहाँले नियुक्त गर्नुभएको छ। जति तपाईँहरूसँग प्रभु बोल्नुहुन्न नि, त्योभन्दा डबल उहाँको आफ्नो अभिषेक दाससँग बोल्नुहुन्छ। अनि जब तपाईँहरूले उहाँबाट सुन्नुहुन्छ त उहाँबाट होइन, प्रभुबाट सुन्दै हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ मध्यस्थी हुनुहुन्छ, तपाईँ र परमेश्वरको बिचको मेडिएटर हुनुहुन्छ उहाँ। त्यही भएर मण्डलीमा आउनु, उहाँको आधीनतामा बसेर प्रार्थना गर्नु, सङ्गति गर्नु, सेवकाई गर्नु, यो परमेश्वरको योजनालाई सफल पार्नु हो। आजको मण्डलीमा समस्या के छ भने बाइबलमा मोसाको साथ भएको घटना हो नि। जब मोसाले चाहिँ अर्को बिहा गरे, उसको दिदी दाजुहरूले के भन्यो भने गनगनाउन सुरु गरे। अनि के भने, के परमेश्वरले मोसासँग मात्रै कुरा गर्नुहुन्छ त हामीसँग कुरा गर्नुहुन्न, हामीसँग बोल्नुहुन्न? उहाँले रिस उठ्यो दाजु दिदीलाई। तीन भाइ, साकै तीन भाइ बहिनीहरू, मोसा, हारुन र मिरियम। मोसाले बिहा गरेको व्यवहारले पोइन्ट आउट गरेर त्यसको विरुद्धमा बोल्न सुरु गरे। त्यसको परिणाम के भयो त? उनी त आपसमा भाइ बहिनी बोल्दै थिए नि त। मरियम त हारुनसँग बोल्दै थिए या हारुन मरियमसँग बोल्दै थियो त्यहाँ। तर सुन्दै थियो कसले? परमेश्वरले। मोसाले त सुनेको थिएन, मोसा त आफ्नो तम्बुमा थिए। परमेश्वरले सुन्नुभयो अनि तुरन्त आएर रिप्लाई दिनुभयो उहाँलाई, जोसँग म आम्ने सामने कुरा गर्छु, जोसँग म दिनरात उसको साथमा हुन्छु, तिमीहरूलाई डर लागेन त्यसको विषयमा बोल्नु? त्यसको परिणाम के भयो त? मरियमलाई चाहिँ कोढ आयो शरीरमा। अनि जब हारुनले जब त्यो देख्यो कि मेरो बहिनीको शरीरमा कोढ आउँदैछ, अनि त्यही मोसाको पास आएर भने बिन्ती छ, क्षमा गर्नुहोस्। अनि मोसाले प्रार्थना गरे, मरियम कोढबाट ठिक भए। आपसमा गनगनाउँदै थिए, तर सुन्दै थियो कसले? परमेश्वरले। आज प्रार्थना विषय भन्दा वर्तमान परिस्थितिमा अहिलेको विश्वासीहरू, अहिलेको प्रभुको बचाइने, प्रभुको जनहरू, आज हामी कमजोर किन छौँ? हाम्रो प्रार्थनाको स्तर कमजोर छ। हामीसँग सब छ, गाडीमा बाइकमा पेट्रोल पनि छ, सब इन्जन सब राम्रो छ, तर समस्या के छ भने दुईटा चक्कामा हावै छैन कि। बिना हावाको बाइक चलाउँदा कस्तो हुन्छ? हाम्रो आत्मिक जीवन त्यस्तै छ। हामी कुद्न त चाहन्छ, हामी दौड्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, तर इन्जन सब राम्रो छ, टङ्की फुल छ, गाडी ओके छ, तर हेर्दा चक्कामा के छैन? हावा छैन। त्यस कारणले गर्दा साइकल भन्दा पनि स्लो चल्दैछ हाम्रो बाइक। फोर व्हिलर त चल्नु सक्दैन हावा भएन भने। बाइक त जसो तसो हामीले पसिना पसिना भएर पनि अलिकति हामी अगाडि बढाउन सक्छौँ होला। आज त्यो प्रार्थनाको स्तर हाम्रो बलियो नहुनाको कारणले गर्दा आज पनि हामी के कसो छौँ त? कमजोर छौँ। प्रभु येशू ख्रीष्टको प्रार्थनाको शैली सेवकाई सुरु गर्नबाट लिएर सेवकाई गर्दा गर्दै अनि अन्तिम सेवकाईको अन्त गर्नुभन्दा पहिला प्रार्थनाको द्वारा नै उहाँ तयार हुनुभयो। अनि त्यसपछि जब उहाँ क्रुसमा टाँगिनुभयो अनि उहाँले के गर्नुभयो? उहाँलाई प्रोसिक्युट गर्ने तिनी व्यक्तिहरूको निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो। उनको दायाँ हात र बायाँ हातमा दुईजना जो डाकुहरू थिए तिनले पनि येशूको निन्दा गर्दै थिए, मजाक उडाउँदै थिए, ठट्टा गर्दै थिए तिनले पनि। तर येशू ख्रीष्टले के गरे? तल भुइँमा भएकाले पनि ठट्टा गर्दै थिए, तैँले दुनियाँलाई बचाइस्, अब त अपने आफूलाई बचा। यदि त क्रुसबाट तल झरिस् भने हामी विश्वास गर्नेछौँ त परमेश्वरको सन्त छोरा होस् भनेर। दुनियाँको जीवनमा अचम्मको काम गरिस्, आज त अपने आफूले बचाएर देखा।
हाँस्दै थिए, ठट्टा गर्दै थिए। जब मानिस दुःखमा हुन्छ, जब मानिस पीडामा हुन्छ, जब मानिस परीक्षामा समस्यामा हुन्छ, परीक्षामा हुन्छ, पीडामा हुन्छ, अनि त्यो समयमा कसैले मजाक गर्यो भने कतै रिस उठ्दैन। मैले एकचोटि हाउस ओनरलाई त्यस्तो भन्न चाहेँ, तर सत्य कुरा बोल्दैछु। त्यो आयो घरमा, उस दिन घर मण्डलीको मान्छेहरू आएका थिए, प्रार्थना गरेर तिनीहरू बाहिर आउने, त्यो घरमालाई चाहिँ भित्र आउने। मान्छे देखेर यो धर्मशाला हो यो दुनियाँभरको भन्यो कि त्यसले चुप्प लागे। अनि त्यो सबैले पठाए, मैले तपाईँहरू जानुहोस्, हाउस ओनर यस्तै छ, अब छिट्टै म अर्को घर चेन्ज गर्छु भने। म सत्य घटना बोल्दैछु, यहाँ रेकर्ड पनि भइरहेछ। रिस पुरा कडा रिस उठ्यो मेरो, आज त आर्की पार, आज त गरेर छोडिदिन्छु। बेलुकाको सेवा थियो। अनि म के गरेँ, साँच्चै भित्र किचनमा गएँ, अनि एउटा लामो चाकुले गोजीमा हालेँ, आज त अर्कै बार गरेर। अनि तल ग्राउन्डमा रहेन, तल गएँ, अन्त दरवाजा नक गरेँ कि त्यसको ड्राइभर थियो, त्यो ड्राइभर त्यस गेस्ट हाउस जस्तो त्यसले बनाएको थियो। अनि ड्राइभरले ढोका खोल्यो, क्या हो क्या भैया भने, मालकको बाहर बोला। अरे क्या हो गया, बोला बाहर मालक को। अरे बुरा मत मानो, उसका स्वभाव ऐसी है। चाकु निकालेर भन्यो मैले, ऊ डरा एकदम से, मैले घबरा मत, तुझे भी कुछ नहीं करूंगा, तेरे मालक को भी कुछ नहीं करूंगा, तेरे मालक के सामने मैं अपनी गला काटूंगा, बोला उसको। ओ बोला भैया वो बाथरूम में नहाने गया, बोला अरे बाद में आना, बाद में आना बोला। रिस उठ्यो त्यहाँ। फेरि म माथि गएँ, माथि गएँ, यता घुमेछु, यता घुमेछु, यता घुमेँ, यता घुमेँ, रातभर सुतेन, प्रार्थना पनि गरेन उस दिन। साह्रै बेइज्जती गर भनेर पुरा मेसेज दियो, भन्छ त्यस्तो नगर्नु, शान्त रहनु भन्छ। मैले भने अब ठिक छ, रात पऱ्यो, अहिले डिस्टर्ब गर्दैन, भोलि बिहानै गएर आज कुरा त गर्छु भने कि बिहानै जान्छु भने त्यो राति 4 बजी गइदिएछ त्यो त फ्ल्याटमा, दिमाग खराब। अनि तब त्यो समयमा मैले के गरेँ, त्यसको फ्ल्याट चाहिँ पुरा जमिनमा खसोस्, त्यसको हड्डी पुरा पाउडर बनोस्, खोज्दा पनि कसैले त्यसको लासै नभेटाओस्, सत्य बोल्दैछ। यी पुरा भयङ्कर बोलेँ मैले। आमा, आमा, आमा। बोलिसकेपछि मेरो मन शान्त भयो। अनि त्यसपछि दिउँसोतिर जब फेरि म बाइबल पढेँ अनि प्रार्थना गरेँ, त्यो समयमा परमेश्वरको आत्माले फेरि मलाई रियलाइज गर्नुभयो, तैँले के गरिस्, के मैले यही सिकाएको, कहाँ वचनमा कहाँ लेखेको छ भन्। आत्माले मसँग कुरा गर्नुभयो, शत्रुलाई प्रेम गर, सतानेवालालाई प्रार्थना गर, तैँले के गरिस्? अनि म साँच्चै भन्छु, पश्चाताप गरेँ, रोएँ, प्रभुले माफ गर्नुहोस् प्रभु, मैले ठुलो गल्ती गरेँ बोल्नुमा, अबदेखि म त्यस्तो बोल्ने छैन प्रभु, मलाई क्षमा गर्नुहोस् भने। अनि त्यहाँ प्रार्थना गरेँ, मैले भने प्रभु जति मैले नकारात्मक शब्द बोलेको थिएँ नि, त्यसको उलट प्रभु म त्यसलाई आशिष दिन्छु प्रभु, त्यसलाई आशिष दिनुहोस्, त्यसलाई बुद्धि दिनुहोस्, त्यसलाई अझ उन्नति दिनुहोस्, त्यसलाई अझ सफलता दिनुहोस् प्रभु, म अब विरोधमा बोल्ने छैन, प्रभुको महिमा। अनि त्यसको एक महिनापछि फेरि आयो त्यो हाउस ओनर, तब त एकदम नर्मल कुरा गर्दै थियो। अनि मैले सोध्नु, मंगल भाइ कैसा चल रहा है? अच्छा चल रहा है सर भने। बच्चे की पढ़ाई कैसा चल रहा है? सब ठीक चल रहा है। कुछ कमी गति है? मतलब प्रार्थना कीजिएगा सर, मेरे बच्चे का फीस भरना है, थोड़ा पैसे की समस्या तो नहीं भर पाया हूँ। कितना लग जरूरत है? मैंने सर 35,000 की प्रार्थना करना। ठीक है प्रार्थना करेंगे। म माथि गइहालेँ। अनि एकछिनपछि फेरि फोन गरेर भुइँमा बोलायो, मंगल भाइ 35,000 न, ये लो 35,000 फिस भर दो। 35,000 रुपियाँ दियो त्यो मालकले। एक महिना पहिला श्रापे थिएँ मैले, होइन, एक महिना पहिला त्यसको लाइफै मैले खतम गरिदिएको थिएँ। तर एक महिनाको पछि जब म प्रार्थना गरेँ, प्रभुले धन्यवाद, त्यो मेरो निम्ति त आशिषको कारण बन्यो नि। 35,000 रुपियाँ उहाँलाई दिएँ, मेरो छोरीको फिस भरेँ मैले। प्रभु अचम्मको काम गर्नुहुन्छ जब तपाईँ र मैले प्रभुको वचन हामी पालन गऱ्यो भने। जब यहाँ क्रुसमा टाँगिनु भयो त लुकाको 23 अध्यायको 33 से 34 पढ्नुहोस् त भाइ, सुन्नुहोस् त भाइ, सबै लेखेर राख्नुहोस् है वचन, घर गएर अध्ययन गर्नुहोला।
लुका 23।
लुका 23 को 33 र 34।
तिनीहरू 23 नि, 24 पढ्दैछु।
23 अध्यायको 33बाट 34।
जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
येशूलाई सताउने सिपाहीहरू, अधिकारीहरू, मजाक उडाउने, खिल्ली उडाउने, शरीरमा 39 कोर्रा हान्ने, टाउकोमा काँडाको मुकुट, हात खुट्टामा काँटी ठोक्ने, निर्वस्त्र गराइदिने, यस्तो भयानक रीतिले सताउने व्यक्तिलाई यहाँ प्रभुले के प्रार्थना गर्दै हुनुहुन्छ पितासँग?
हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
यस, के तपाईँ र हामीले यस्तो प्रार्थना गर्छौँ त? गवाही बाँड्दा, सुसमाचार सुनाउँदा जब अगाडि गएछ, फेभर हुन्छ, विरोधमा आउँछ, एक दुई शब्द बोलिदिन्छ, अनि हामी एकदमै रिसाएर हामी के भन्छौँ भने यसको त कहिले उद्धार हुँदै हुन्न, म लेखेर दिन्छु यसको उद्धार हुन्न, बेकारको मान्छे होइन हामी भन्छौँ नि। हामी प्रार्थना गर्नुपर्छ भन्दा स्वर्गदूत आएर प्रार्थना गऱ्यौँ त्यसको मन बदलिन्न हौ भन्छौँ हामी। अविश्वास त हामी आफै प्रकट गर्दैछौँ नि। उद्धारको बाटोमा त हामी त्यसको निम्ति बाटो बन्नु खोजेर त हामी त बाटोमा चाहिँ दीवार बन्दैछौँ नि त्यसको निम्ति त। हाम्रो काम के हो त? जति विरोध गर्छन् त्यति तिनलाई प्रार्थना गर्ने, तिनलाई आशिष दिने, सङ्गति गर्न नछोड्ने। मजाक उडाउँछन् बिमार हुँदा, तेरो येशूले तँलाई निको पार्छ नि त, बिमार किन भएको त? गोजीमा पैसा छैन, प्रार्थना गर्न, प्रार्थना गरेर मिल्छ नि त। आज हामीले त्यो ठट्टा, त्यो मजाक, त्यो विरोध हामीले के गर्छौँ त? सहन सक्दैनौँ। यसको परिणाम के भएको छ? प्रभुको राज्य बढ्नबाट रोकिएको छ। प्रभुले के गर्नुभयो त्यो समयमा? पुरा अन्धकार पुरा छाएको छ दिउँसोमा, मात्रै दिनमा पुरा सब रात भएको छ। तपाईँहरूले वचन पढ्नुभयो भने यो समयमा त पुरा सब सूर्य अन्धकार भएर पक्षीहरू चाहिँ घोसलामा, जानवरहरू चाहिँ गुफाबाट बाहिर आएका छन्। यदि प्रभुले एक शब्द बोल्नुहुन्थ्यो भने, उहाँले भन्नु पनि भएको छ, यदि म चाहने हो भने नि मेरो पिताले 12 पल्टन फौज पठाएर नाश गर्न सक्नुहुन्छ। जब त्यो अवस्था आएको थियो नि, प्रभुले क्षमाको प्रार्थना गर्नुभयो। जब जब तपाईँ र मेरो जीवनमा यस प्रकारको विरोध, यस प्रकारको सताव, यस प्रकारको समस्याहरू आउँछ नि, हामीले तिनको निम्ति प्रार्थना गर्ने हो। प्रभुले त्यो गर्नुभयो। अनि यो प्रार्थनाको प्रत्युत्तरमा एउटा डाकुले उद्धार पाएको छ। जब त्यो शब्द सुन्यो नि, डाकुले यो सम्झिहाल्यो, यो मामुली व्यक्ति होइन, यो कोही साधारण व्यक्ति होइन, यो त येशू हो, यो त त्यो उद्धारकर्ता हो जसको बाटो हामी हेरिरहेका थियौँ। अनि त्यसले उसको साथीलाई चाहिँ डाँट्यो, त्यसले हप्काएर भन्यो, हामीले त उचित दण्ड भोगेका छौँ, यो त निर्दोष छ। अनि येशूले के भन्यो त? येशू तपाईँ आफ्नो राज्यमा आउँदा मलाई स्मरण गर्नु, त्यति शब्द बोल्यो। अनि येशू ख्रीष्टले के भन्नुभयो? आजै त मेरो साथ स्वर्गलोकमा हुनेछ। हालेलुया। कति अद्भुत प्रेम प्रभुको, ग्यारेन्टी दिनुभयो, आजै त मेरो साथ स्वर्गलोकमा हुनेछस्। त्यसले त त्यहाँ पश्चातापको प्रार्थना पनि गरेन, पानीको बप्तिस्मा पनि लिएन, प्रभु भोज पनि लिएन। अन्तको समयमा यसको मतलब यो होइन कि हामी त्यो सबैलाई ल्याउने हो, तर वास्तविकतामा तपाईँ र म जुन रोटीमा सहभागी हुन्छौँ नि, जुन तपाईँ र म प्रार्थनामा सहभागी हुन्छौँ नि, वास्तविकतामा बप्तिस्मा त्यो डाकुले लिएको छ कि? बप्तिस्माको अर्थ त्यही हो, हामी आफ्नो पापको निम्ति येशूसँग क्रुसमा टाँगिएर मारिएर, अनि हाम्रो निम्ति होइन धार्मिकताको निम्ति तेस्रो दिन मृत्युबाट बौरी उठेर अब हामी आफ्नो जीवन होइन, हामी येशूमा येशूको जीवन जिउनको लागि हो। तब हामी होइन, हामी येशूको, हाम्रो जीवन हाम्रो होइन, येशूको जीवन हो। अब हामी येशूमा जिउनुपर्छ। तपाईँ र मेरो जीवनको द्वारा येशू देखिन चाहनुहुन्छ र येशू देखिन चाहियो। त्यही भएर हाम्रो येशू, हाम्रो प्रभुले पछ्याउने व्यक्ति हामी हो। त के हाम्रो जीवनमा प्रार्थनाको जीवन छ या पापको जीवन छ?
हामी के गर्दैछौँ त? स्वयं परमेश्वर भएर उहाँले हर कुरा प्रार्थनाको द्वारा गर्नुभएको छ। अनि त्यसपछि अन्तमा हामी मत्तीको 27:46 वचन पढ्नुहोस् भाइ, पढ्नुहोस् त। जब उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो नि, प्रार्थना गरेर नै उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको छ।
27:42।
46 वचन पढ्नुहोस्।
3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ?
सर यो दोस्रो वालामा यो त्यो वचन उहाँले के गर्नुभयो, त्यो पछि त्यो वचन पढ्नेछु मैले, त्यो पोइन्ट तलमाथि लेख्दा मैले गरेको रहेछु। यहाँ प्रभुले के गर्नुभयो, त्यो सताउनेवालाले उहाँलाई चाहिँ क्षमा गरिसकेपछि अनि जब पुरा सारा संसारको पाप जब उहाँमाथि आयो, सारा संसारको मानिसहरूको पापको भार जब येशू ख्रीष्टमाथि जब आयो, त्यो समयमा पिता येशू ख्रीष्ट आफ्नो पुत्रदेखि अलग हट्नुभयो। पहिला पिता साथमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला हामी हेर्छौँ, हे पिता यिनलाई क्षमा गर्नुहोस्। तर यहाँ प्रार्थना के छ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर। उहाँले चाहिँ पिता भनेर सम्बोधित पनि गर्नु भएन, तर परमेश्वर भनेर उहाँले सम्बोधित गर्नुभयो। अनि भन्नुभयो, तपाईँले मलाई किन छोड्नुभयो, त्याग्नुभयो? जब पापको बोझ, उहाँको पाप होइन, तपाईँ र मेरो यो संसारको हर एक व्यक्तिको पापको बोझ जब उहाँमाथि आयो, पिता आफ्नो पुत्रदेखि पनि अलग हट्नुभयो। यति घृणा गर्नुहुन्छ परमेश्वरले पापलाई। आज हामीले पापलाई त मह जस्तो हामीले के गर्छौँ त, के गर्छौँ त, हैन? बिहान बिहान बेलुका बेलुका हैन जाँदै बस्छौँ, हेल्थको लागि राम्रो हुन्छ भनेर। पिताले पापलाई घृणा गर्नुहुन्छ अनि त्यो पापबाट छुडाउनलाई नै उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि जब पाप येशू ख्रीष्टमाथि जब पर्यो, पिता पनि हट्नुभयो, पुत्रलाई यस समयमा उहाँले त्याग्नुभयो। तब उहाँ पिता र पुत्रको सम्बन्ध टुट्यो जब पुरा पाप उहाँमाथि आयो। त्यो भएर तपाईँ र म चाहिँ पापदेखि गम्भीर हुनुपर्छ। पापले हामीलाई परमेश्वरदेखि टाढा लिएर जान्छ, प्रार्थनाले हामीलाई टाढादेखि परमेश्वरको नजिकमा लिएर आउँछ। हालेलुया। कति भयानक कुरा, पितादेखि अलग हुँदाको पीडा उहाँले पिता तक भन्नु भएन। फेरि पनि उहाँको आशा कहाँमाथि छ? आफ्नो पितामाथि, आफ्नो परमेश्वर। उहाँले के भन्नु, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो त? आज हामी कसलाई पुकार्छौँ त समयमा? सारा संसार आज जुन भिडमा जुन बाटोमा हिँड्दैछ नि, हाम्रो मण्डलीमा कति जवानहरूले भन्छन्, मेरो आफ्नै नानीहरूले कतिचोटि भन्छ, ए मसीह जीवन त पापा पर बोरिङ जीवन रे क्या। किन बोरिङ जीवन भन्दा खेल्न नपाउने, कुद्न नपाउने, घुम्न नजाने है, सारा संसार सन्डेको दिन पुरा रिजोर्टमा जान्छन्, त कहाँ कहाँ जान्छन्, हामी त चर्चै जानुपर्ने है, एक सन्डे पनि छुट्टी मान्न नमिल्ने। फेरि मैले भन्छु त्यो सबै खुला बाटो अन्तमा मृत्युमा पुग्छ नि छोरी भन्छ। के एक दिन प्रभुले क्षमा गर्न सक्नुहुन्न भन्छ? क्षमा गर्नुहुन्छ नि, किन नगर्ने? तर जानबुझेर गरेको पाप चाहिँ कहिले पनि क्षमा गर्नुहुन्न भन्छ। हाम्रो त्यो बाटो होइन भन्छ। हाम्रो आनन्द, हाम्रो खुसी हाम्रो प्रभु येशू हुनुहुन्छ। संसारको त्यो सुख सुविधा होइन, संसारको धन दौलत होइन, संसारको रङ्गीचङ्गी होइन, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। उनीहरूसँग येशू छैन, त्यो भएर त्यहाँ खोज्छ उनीहरूले। हामीसँग येशू हुनुहुन्छ, हामीले केही खोज्नेको आवश्यकता छैन। मैले सम्झाउँछु आफ्नो नानीहरूलाई, पाप भयानक हो, तर त्यो समयमा पनि येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। पिता नभनेर परमेश्वर भनेर उहाँले प्रार्थना गर्नुभयो। यदि एक एक वचनको यसको अर्थ सम्झिनु भने एकदम गहिरो विषय छ, तर म त्यस डिटेलमा जान्न। तर त्यसपछि अन्तमा उहाँले जब प्राण त्याग्नुहुँदा 46 वचन 23को त्यसै मुनिमा पढ्नु त भाइ, 23को 46, यो तपाईँले 27को पढ्नुभएको त अहिले, 23को पढ्नुहोस् पछि आएर।
46 पढेर 27 मत्ती 23को।
म लुकाको
उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
यस, अब के भयो त सुन्नुहोस् है यहाँ। त्यसपछि उहाँले के गर्यो पुरा पढ्नुहोस्।
यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो।
त्याग्नुभयो। हालेलुया। पाप उठाइसकेपछि, पापको बलिदानको कार्य पुरा भइसकेपछि प्रभुले फेरि पिताको साथमा के भइसक्यो? सम्बन्ध गाँसियो। अनि यहाँ उहाँले पिता भनेर के भन्नुभयो कि हे पिता, म आफ्नो प्राण तपाईँको हातमा सुम्पन्छु भनेर उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो। किनकि येशूको पासमा प्राण ल्याउने र प्राण दिने दुवै अधिकार उहाँको हातमा थियो। पिताको हातमा उहाँले आफ्नो आत्मालाई सुम्पिनुभयो। किनकि मानिसहरू शरीरमा जन्मिनु, आत्मामा मर्नु, एक दिन आत्माको न्याय हुनु हिब्रू पुस्तकको अनुसार निश्चित छ। दुःख कष्टको समय आउँदा हामी आफ्नो शरीर, आफ्नो प्राण, हाम्रो आत्मा हामी कसको हातमा सुम्पन्छौँ? हामीले तपाईँले मेरो जीवनमा फर्स्ट प्रायोरिटी को छ? प्रतिदिनको जीवनमा तपाईँले मेरो प्रार्थनाको लाइफ कस्तो छ? कुन तरिकाले हामी दृष्टिकोणलाई हेर्दछौँ? अनि अन्तमा एक वचन भनेर म त्यसको केही फाइदाहरू हजुरलाई फटाफट बताउनेछु। यहाँ अन्तमा हिब्रूको पुस्तकमा तपाईँ आउनुहोस्, 7:25 पढ्नुहोस् त। प्रभु येशू ख्रीष्ट पुनरुत्थानपछि स्वर्गारोहण भइसकेपछि पिताको दाहिने हात बसेर अहिले पनि तपाईँ र मेरो निम्ति उहाँले प्रार्थना गर्दै हुनुहुन्छ।
फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सधैँ उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ।
हालेलुया। ताली बजाएर परमेश्वरले धन्यवाद दिउँ। हाम्रो प्रभु कति महान हुनुहुन्छ। यो शरीरमा आएर देह धारण गरेर शरीरमा मात्र उहाँले यो प्रार्थना गर्नु भएन, यो शरीरबाट अल्गेर उहाँ चाहिँ मृतकोबाट बौरी उठेर जब प्रभुको पास जानुभएको छ नि, उहाँ पनि तपाईँले मेरो उद्धारको निम्ति, तपाईँले मेरो जीवनमा आशिषको निम्ति पिताको सम्मुखमा मध्यस्थीको प्रार्थना अहिले पनि गरिराख्नु भएको छ। आज त्यही परमेश्वरलाई फलो गर्ने, त्यही परमेश्वरलाई पछ्याउने उहाँको प्रिय जनहरू आज तपाईँले मेरो जीवनमा, तपाईँले मेरो व्यवहारमा आज के प्रार्थनाको जीवन छ? म जब बाटोमा हिँड्छु, बाइकमा कहीँ जान्छु, बसमा कहीँ जान्छु, अटोमा कहीँ जान्छु, मनै मन मनै मन हरेक कुरा। प्रार्थनाको अर्थ के हो त? आफ्नो पितासँग कुरा गर्नु, आफ्नो समस्या, आफ्नो तकलिफले बताउनु। जब म स्क्वायरमा खडा हुन्छु, सिग्नल गएको हुन्छ, छेउछाउमा यसो हेर्छु, ट्राफिकको पुरा मान्छेहरू जम्मा हुन्छन्। मैले भन्छु, प्रभु यति भिड यहाँ जम्मा छ, यसले कतिलाई चिन्छ चिन्दैन होला प्रभु, जति चिनेको छैन प्रभु यिनको बुद्धि खोल्नुहोस्, प्रभु यिनको आँखा खोल्नुहोस्, प्रभु यिनको मनलाई खोल्नुहोस्, प्रभु यिनीमाथि अनुग्रह गर्नुहोस्, यिनी पनि तपाईँको सन्तान हुन्। जब एम्बुलेन्समा मेरो छेउबाट गुजेर जान्छ, पुरा प्रार्थना गर्छु, प्रभु त्यसको भित्रको कस्तो पेसेन्टको अवस्था थाहा छैन, तपाईँ चङ्गाइ दिनुहुने यहोवा रफा हुनुहुन्छ, प्रभु चङ्गाइ दिनुहोस्। हस्पिटललाई देख्छु, भित्र भएको पेसेन्टहरूको निम्ति प्रार्थना गर्छु। त्यसको लागि घोडा टेकेर एकदमै बिल्कुल बसेर चिल्लाएर होइन, सिधा उभिएर प्रभु यो बिल्डिङभित्र भएको जति पेसेन्टहरू छन् प्रभु उनलाई निको पार्नुहोस्, प्रभु यी डक्टरहरूलाई बुद्धि ज्ञान दिनुहोस्, आफ्नो पेसाको दुरुपयोग नगरून्। जब ब्याङ्कहरूमा एटिएमहरूमा पुरा जब जति जान्छु म, पुरा मनमा भित्रभित्र कुरा खेल्छन्, भन्छु प्रभु यो फाइनेन्सको क्षेत्रमा कति मानिसहरू कर्जमा डुबेको छन्, प्रभु कर्जबाट मुक्त गर्नुहोस्, फाइनेन्सियल ब्लेसिङ प्रभु रिलिज गर्नुहोस् हाम्रो जीवनमा। त्यसको लागि समय बाहिर अलग निकाल्नु पर्दैन। जब तपाईँ र म घर आउँछौँ नि, तर प्रतिदिन तपाईँ र मैले आफ्नो प्रार्थनाको समय चाहिँ छुटाउन आवश्यक छ। प्रभुमा हिँड्ने मान्छेको कमसे कम दिनमा 1 घन्टा पर्सनल पिताको साथ प्रार्थना कम्पलसरी तपाईँले गर्नुभयो भने त्यसपछिको तपाईँको लाइफस्टाइल, तपाईँको जीवनशैली तपाईँ आफै अनुभव गर्नुहुनेछ। प्रभुले तपाईँ र मलाई यो ठाउँमा लिएर आउनको निम्ति आफ्नो प्राण दिनुभयो नि त। आज तपाईँ र मैले के गर्दैछौँ त?
कसैले ए नेपाली भन्यो भने यसो रिस उठ्छ, कसैले ए चिनी भन्यो भने रिस उठ्छ। मैले मेरो छोरीले कि एकदम गोरी छ सानी, मैले पापा चिनी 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 बोल्दै मैले भने एक काम गर्दै भनेको त चियापत्ती भन्दैन भने भनिहालेँ, त्यो त त्यस्तै भन्दैन रहेछ, लडाइँ गरेर यसैमा चायपत्ती हो काला भन्यो भनेर। फेरि भने पापा मैं तो बोली आज मैं चिनी तू चायपत्ती हो, वो गुस्सा हो गया। सोचेँ मैले पछि त गलत भयो, मैले छोरी नबोल्नु न, मैले त रिस यहाँ भनेको भने आफ्नै बोल्दै थिएँ मैले बोली। कति रिस उठ्छ होइन हामीलाई। जब तपाईँले मैले प्रार्थनाको यस प्रकारको जब सिद्धान्त हाम्रो जीवनमा अप्नायो भने नि प्रभु येशू ख्रीष्ट र हाम्रो जीवनको सम्बन्ध नजिक हुन्छ। तपाईँले याकुबको पत्रीमा पढ्नु भने 4:8 के लेखेको छ? तिमी मेरो निकट आऊ भने म तिम्रो निकटमा आउनेछु। प्रभुको वचन सत्य छ भाइ। प्रभु हामी कहाँ आउनुहुन्छ अनि हामीले चाहिँ सुतेको भेटाउनुहुन्छ। कति दुःख लाग्छ प्रभुले भन्नु त। र तपाईँहरू भन्नु होला हामी त्यति सुत्ने मान्छे होइन हौ, निद्राले माया गर्ने, तर आत्मामा सुतेका छौँ नि। त्यो समय कहाँ गएको छ? मोबाइलमा गएको छ, रिलमा गएको छ, टिभीमा गएको छ, है, सिरियलमा। अब यसपछि यो आउँछ, यसपछि यो आउँछ है। कसैले गेम गर्छ र पुरा क्रिकेटमा गएको छ, कसैले फुटबलमा गएको छ, कसैको आजकलको जवान बच्चाहरूको फ्री फायर गेममा गएको छ। कति भयानक। प्रभुको वचन तपाईँ र मैले पालन गर्नुपर्छ। प्रार्थनापूर्ण जीवन जब तपाईँ र मैले जिउँछौँ, पहिलो पार्ट हामी चाहिँ प्रभुको निकटतामा आउन, प्रभुको साथ निकट सम्बन्धी बनाउनमा सहायता गर्छ। अनि दोस्रो, तपाईँ र मलाई चाहिँ परमेश्वरले फिलिप 4 अध्यायको 6-7 को अनुसारमा तपाईँ र मेरो जीवनमा परमेश्वरले शान्ति दिनुहुन्छ। एक अलौकिक शान्ति जो तपाईँ र मेरो सोचभन्दा पनि परेछ। जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, त्यो प्रार्थनाको ताकतले जति मान्छे उफ्रे पनि, जति मान्छे कराए पनि तपाईँ र मेरो जीवनमा चाहिँ हामीले केही फरक पर्दैन। प्रभुले अद्भुत शान्ति तपाईँ र मेरो जीवनमा लिएर आउनुहुन्छ। अनि तेस्रो पोइन्ट, तपाईँ र मैले जब एस्टरको 4:16 पढ्यो भने प्रार्थनाको जीवनको परिवर्तन तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीले साहस र हिम्मत दिनुहुन्छ र साथै तपाईँ र मलाई चाहिँ विजय दिनुहुन्छ परमेश्वरले। प्रार्थनाको प्रतिफल जब तपाईँ र मैले गरियो भने प्रभुले तपाईँले आशिष दिनुहुन्छ। यदि हामीले इमान्दारीको साथ प्रार्थना गरियो भने, अनि प्रार्थनाको प्रत्युत्तर चाहिँ तपाईँ र मैले प्रार्थना नियमित रूपले गरियो भने जेम्सको याकुबको 14:15 को अनुसारमा प्रभुले हामीलाई बिमारीदेखि चङ्गाइदिनुहुन्छ। यदि हामीले पाप गरेका छौँ भने पनि प्रभुले हामीलाई पापदेखि क्षमा दिनुहुन्छ। यदि तपाईँले चाहनुहुन्छ कि यो आशिष मेरो जीवनमा आएको होस्, तपाईँ प्रार्थनापूर्ण जीवन जिउन सुरु गर्नुहोस्। र त्यसपछि फेरि हामी एक और वचन हामी हेर्छौँ, यदि पहिलो यूहन्ना 1:9 को अनुसार जब हामी प्रार्थनामा आउँछौँ, परमेश्वरले हामीले पश्चातापी जीवन चाहिँ जिउन सहायता गर्नुहुन्छ र परमेश्वरले हामीलाई पापदेखि क्षमा गर्नु उहाँ चाहिँ विश्वासयोग्य धर्मी परमेश्वर हुनुहुन्छ। हामीले गरेको पापदेखि प्रभुले हामीलाई क्षमा दिनुहुनेछ। र हामी एक और पोइन्ट हेर्छौँ, जब हाम्रो प्रार्थनापूर्ण जीवन तपाईँले मैले जिउँछौँ नि, तपाईँले मेरो परमेश्वरले चाहिँ हामीलाई विश्वासमा, भरोसामा, उन्नतिमा परमेश्वरले सहायता गर्नुहुन्छ र जो कुरा तपाईँ र मैले माग्छौँ त्यसको प्रतिफल परमेश्वरले दिनुहुन्छ। मर्कुस 11:24 को अनुसार हामी यहाँ हेर्दछौँ, प्रभुले भन्नुहुन्छ। र त्यसै प्रकारले यदि हामीले यशायाको पुस्तक 40:29 देखि 31 पढ्यो भने कठिन परिस्थितिमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? सामर्थ्य दिनुहुन्छ, बल दिनुहुन्छ, ताकत दिनुहुन्छ। जब चारौतर्फबाट निराशा छाएको हुन्छ, कतैबाट पनि उम्मेद हुँदैन, त्यो समयमा पनि परमेश्वरले हामीलाई जिउनको निम्ति हिम्मत, बल और सामर्थ तपाईँले मेरो जीवनमा दिनुहुन्छ जब प्रार्थना गर्यो भने। र त्यसै प्रकारले 6:13 मत्तीमा पढ्यो भने तपाईँले मेरो चाहिँ प्रार्थनाको जीवन छ भने हर बुराइको माथि परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। त्यसमा परमेश्वरले विजय दिनुहुन्छ। र त्यसपछि तपाईँले मेरो प्रार्थनाको जीवन भयो भने हामी एक अर्कालाई चाहिँ क्षमा गर्ने सामर्थ र शक्ति हामीले पाउँछौँ मर्कुस 11:24 को अनुसार। त्यो भएर हामीले प्रार्थनालाई चाहिँ प्राथमिकता दिन आवश्यक छ। र त्यसै प्रकारले यदि हामीले प्रार्थनापूर्ण जीवन जियौँ भने प्रभुको वचनले भन्छ, कि हाम्रो जीवनमा अलौकिक अद्भुत शान्तिले राज गर्नेछ र तपाईँ र म चाहिँ एउटा यो संसारमा तनाव र परेशानीको जीवन होइन, तर शान्तिपूर्वक तपाईँ र मैले परमेश्वरमा हामी बडो आनन्दको जीवन हामी जिउनेछौँ। संसारको परिस्थिति हामीमाथि हाबी हुने छैन, संसारको चिन्ता हामीमाथि हाबी हुने छैन, संसारको विरोध हामीमाथि हाबी हुने छैन। यो सबै कुरामाथि परमेश्वरले हामीलाई चाहिँ विजय दिनुहुनेछ र हामी तल होइन, हामी चाहिँ उच्चमा हुनेछौँ र हामी चाहिँ पुच्छर होइन, हामी शिर हुनेछौँ। र प्रभुले तपाईँ र मेरो जीवनमा चाहिँ हर एक क्षेत्रमा सफलता दिनुहुनेछ। स्टुडेन्ट्सहरूलाई पढाइमा सफलता दिनुहुनेछ, जबमा परमेश्वरले उन्नति दिनुहुनेछ, बिजनेसमा परमेश्वरले बढोत्तरी दिनुहुनेछ, प्यारेन्ट्समा परमेश्वरले आशिष दिनुहुनेछ, मण्डलीमा परमेश्वरले जागृति लिएर आउनुहुनेछ। यसको निम्ति आउनुहोस् हामी प्रार्थना गरौँ, आफ्नै स्थानमा उभिएर प्रभुलाई बिन्ती गरौँ। प्रभु, तपाईँको प्रार्थना जीवनको विषयमा आज मैले सिकेको छु, प्रभु तपाईँले सहायता गर्नुहोस्, म पनि प्रार्थनापूर्ण जीवन म जिउन सकौँ। प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु अगुवाई गर्नुहोस्। हालेलुया। प्रभु धन्यवाद, thank you Jesus. प्रभु धन्यवाद। र तपाईँहरू माझमा कोही एकजनाले प्रार्थनामा अगुवाई गर्नुहोस्, प्रभुलाई माग्नुहोस्, प्रभु जस्तो तपाईँको जीवन प्रार्थना बस्दै हाम्रो जीवन पनि हुन दिनुहोस्, ताकि यिनी सबै आशिषहरूले हामी पाउन सकौँ। प्रार्थना गर्नुहोस्। र अगाडिको समय आजको सञ्चालन दिदी अञ्जली तामाङले म दिन चाहन्छु। आउनुहोस्, प्रार्थना गर्नुहोस्। आज विचार गर्नुहोस्, सोच्नुहोस्, मेरो व्यक्तिगत जीवन, मेरो पारिवारिक जीवन, मेरो सामाजिक जीवन आज कुन स्तरमा छ? आज मेरो प्रार्थनाको जीवन कुन ठाउँमा छ? कसरी म जिइरहेको छु? सोच्नुहोस् अनि प्रार्थना गर्नुहोस्। प्रभुलाई सहायता गर्नुहोस्। प्रभुले क्षमा गर्नुहुनेछ, मद्दत गर्नुहुनेछ र उहाँको वचन सत्य छ। उहाँको वचनमा लेखेको आशिषको भागीदार तपाईँ हुनुहुनेछ।
परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर अवसर प्रभु, तपाईँको जिउँदो वचन सुन्ने यो मौका तपाईँले हामीलाई दिनुभयो। साँच्चै प्रभु, आज तपाईँले हामीलाई चाहिएको प्रभु आत्मिक भोजन तपाईँले हामीलाई दिनुभयो, धन्यवाद छ। साँच्चै प्रभु, हामी कतिपटक तपाईँसँगको सम्बन्धमा हामी टाढा रहेको थियौँ होला प्रभु, हाम्रो जीवनबाट हामीले प्रार्थनाहरू गुमाइसकेका थियौँ होला प्रभु, त्यो समयहरू प्रभु हामीले तपाईँलाई दिन सकिरहेका थिएनौँ होला। तर प्रभु तपाईँले आज हामीलाई त्यो फेरि पनि एकपटक झकझकाउनु भएको छ कि आज हामीले चाहिँ हाम्रो जीवन चाहिँ प्रभु प्रार्थनामा बिताउनु पर्ने, तपाईँसँगको प्रभु सम्बन्ध हामीले अझै गहिरो प्रकारले राख्न पर्ने, तपाईँसँग हाम्रो सम्बन्ध गाँस्न पर्ने भन्ने विषयमा तपाईँ बोल्नु भएको छ। Thank you Jesus, thank you Lord, धन्यवाद जिजस। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु आज हाम्रो मण्डलीलाई तपाईँको हातमा राख्दछु। प्रभु हाम्रो मण्डलीलाई तपाईँले साँच्चै प्रार्थना गर्ने छोराछोरी बनाउनुहोस्, प्रार्थनाको योद्धा छोराछोरी बनाउनुहोस् प्रभु। आज तपाईँले वचनद्वारा बोल्नुभएको छ कि प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा कति ढोकाहरू तपाईँले खोलिदिनु हुनेछ भनेर प्रभु तपाईँको वचनमा जसरी तपाईँले भन्नुभएको छ, माग त दिनेछु, खोज त भेटाउनेछस्, ढकढका त तेरो निम्ति ढोकाहरू उघारिनेछ भन्नुभएको छ। यस प्रभु येशू राजा, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। आजको वचनको लागि धन्यवाद। तपाईँको दास, तपाईँको छोराले हाम्रो बिचमा ल्याउनु भयो टाढोबाट प्रभु, हाम्रो आवश्यकतालाई जानिकन बुझिकन धन्यवाद दिन्छौँ। तपाईँको छोरा दासको जीवनको लागि पनि हामी आशिष बोल्दछौँ प्रभु, आशिष दिनुहोस् तपाईँले बढ्ता गरिकन अझै प्रभु। प्रभु धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदै माग्छु आशिष अनुग्रह मात्र जिउँदो येशू ख्रीष्टको चली पवित्र नाउँमा पिता सुनिकन ग्रहण गरिदिनुहोस्। आमेन।